Hello everyone, welcome to my channel. आजको भिडियोमा म उमेरले 40 वर्ष कटेर पनि विवाह नगरेका 10 जना चर्चित महिला कलाकारको बारेमा चर्चा गर्नेछु। भिडियो एकदमै रोचक हुनेवाला छ। आखिर उमेरले 40 वर्ष कट्दा पनि विवाह नगरेका महिला कलाकार को को हुनुहुन्छ र अब उहाँहरूको विवाह हुने सम्भावना के कति छ जान्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईलाई मनपर्ने कलाकारको नाम कमेन्टमा लेखी भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। सो कति पनि ढिलो नगरी सुरु गरौँ आजको भिडियो। नम्बर 1, कोमल ओली। कोमल ओली पेसाले एक सफल लोकदोहोरी गायिका, सञ्चारकर्मी एवं राजनीतिज्ञ हुनुहुन्छ। दाङ जिल्लामा जन्मिनुभएकी कोमल ओली उमेरले हाल 55 वर्षको हाराहारीमा पुगिसक्नु भएको छ। सोसल मिडिया होस् या इन्टरभ्यू, जहाँ पनि उहाँको वैवाहिक सम्बन्धको विषयलाई एकदमै चर्चा पाउने गरेको छ। कोमल ओली हालसम्म अविवाहित हुनुहुन्छ भने आफ्नो सिङ्गल लाइफ एकदमै खुसी साथ बिताइरहनु भएको छ। यसर्थ अब उहाँले विवाह गर्ने सम्भावना एकदमै कम देखिन्छ।
चिरबिर चिरबिर मैना बोल्छन् आफ्नै भाषाले, गुड बनाउने आशाले।
नम्बर 2, आनी छोइङ डोल्मा। आनी छोइङ डोल्मा नेपालको पपुलर सिङ्गर हुनुहुन्छ भने उहाँ बौद्ध धर्मको आनी एवं सोसल वर्कर समेत हुनुहुन्छ। उहाँले गाउनुभएको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार आज पनि सुनिने सदाबहार गीत हो। उहाँको जन्म काठमाडौँको बौद्धमा भएको थियो। अहिले उहाँ 52 वर्षकी भइसक्नु भएको छ। हालसम्म उहाँ अविवाहित हुनुहुन्छ। आफ्नै आमाले बुबाबाट पाएको यातना देखेर विवाहप्रति मन नलागेको उहाँको भनाइ छ। उहाँको भनाइअनुसार उहाँले विवाह गर्ने सम्भावना अब देखिन्न।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
नम्बर 3, दिपाश्री निरौला। दिपाश्री निरौलालाई नचिन्ने को नै होला र? उहाँ पेसाले एक सफल अभिनेत्री, चलचित्र निर्माता एवं निर्देशक समेत हुनुहुन्छ। विराटनगरमा जन्मिनुभएकी दिपाश्री निरौला अहिले 49 वर्षकी भइसक्नु भएको छ। उहाँको विवाहलाई लिएर सोसल मिडियामा एकदमै चासो र चर्चा पाइन्छ। तर दिपाश्री निरौला भने आफ्नो सिङ्गल लाइफप्रति एकदमै सन्तुष्ट हुनुहुन्छ। लामो समय सिङ्गल जीवन बिताइसकेको हुनाले अबको दिनमा दिपाश्री निरौलाले विवाह गर्ने सम्भावना एकदमै कम देखिन्छ।
लभली लभली यहाँ हाल्नु देख्नु न केटा दाजु, हेर्न हाँसेको देख्दा। अरे बाफ्रे, केटा मात्रै भनेपछि त उहाँ लड्की पनि दिइरहनु भएको छ, टुइक टुइक टुइक।
नम्बर 4, शर्मिला गुरुङ। शर्मिला गुरुङ पेसाले एक सफल लोकदोहोरी गायिका हुनुहुन्छ। विगत 3 दशकदेखि उहाँ लोकदोहोरी क्षेत्रमा निरन्तर सक्रिय हुनुहुन्छ। उहाँको जन्म स्याङ्जा जिल्लामा भएको हो। हाल उहाँ उमेरले 46 वर्ष पुगिसक्नु भएको छ। शर्मिला गुरुङलाई पनि अन्तर्वार्तामा हैरान पार्ने प्रसङ्ग हो विवाह प्रसङ्ग, किनकि उहाँ पनि हालसम्म अविवाहित हुनुहुन्छ। विवाह भन्दा पनि आफ्नो सङ्गीत कर्मलाई सधैँ प्राथमिकतामा राख्नुभएकी शर्मिलाले अब विवाह गर्ने चान्स भने एकदमै कम छ।
शिरदेखि पाउ भयो 5 तोला सुन, धप धपी बालेकी छु घुम्टो भित्र जुन।
नम्बर 5, सम्झना बुढाथोकी। सम्झना बुढाथोकी प्रोफेसनले एक सफल लोकदोहोरी मोडल एवं डान्सर हुनुहुन्छ। कुनै समय लोकदोहोरी गीतमा एक छत्र राज गर्नुभएकी सम्झनाको जन्म भने काठमाडौँमा भएको थियो। हाल उहाँ उमेरले 41 वर्षको भइसक्नु भएको छ। लामो समयदेखि सिङ्गल लाइफ बिताउँदै आउनुभएकी सम्झना पछिल्लो समयमा भने आफ्नो विवाहलाई लिएर एकदमै सकारात्मक देखिनुहुन्छ। उहाँको पछिल्लो समयको अन्तर्वार्तालाई हेर्दा उहाँको विवाह गर्ने सम्भावना प्रशस्त देखिएको छ। नम्बर 6, जुना श्रीष मगर। जुना श्रीष मगर पेसाले नेपालकै चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ। लोकदोहोरी क्षेत्रमा एकदमै नाम कमाइसक्नु भएकी जुना श्रीष बागलुङ जिल्लामा जन्मिनु भएको थियो। अहिले उहाँ उमेरले 40 वर्ष भइसक्नु भएको छ। प्राय मिडियामा खासै आफ्नो सम्बन्धको बारेमा नखुलाउने गायिका जुना श्रीष मगरले विवाह गर्ने चान्सेस भने छ, किनकि केही सेलिब्रेटीहरूले 40-50को दशकमा पनि विवाह गरेको हामीले देख्दै आएका छौँ।
नम्बर 7 मुना थापा मगर। मुना थापा मगर पेसाले एक सफल लोकदोहोरी गायिका एवं ब्युटिसियन हुनुहुन्छ। कुनै समय लोकदोहोरीमा एक छत्र राज गर्नुभएकी मुना थापा गोर्खा जिल्लामा जन्मिनु भएको थियो। हाल उहाँ उमेरले 40को आसपासमा पुगिसक्नु भएको छ। हालसम्म अविवाहित रहनुभएकी मुना थापा मगर विगत लामो समयदेखि अमेरिकाको क्यालिफोर्नियामा बसोबास गर्दै आइरहनु भएको छ। अहिलेसम्म सिङ्गल लाइफ बिताउँदै आए पनि पछिल्लो समयमा भने मुना थापा मगर कोही मन मिल्ने व्यक्ति भेटाए विवाह गर्ने सोचमा हुनुहुन्छ।
नजलाए यो मुटु मलामी, यही मुटुमा मायालाई सजाएकी छु।
नम्बर 8 शोभा त्रिपाठी। शोभा त्रिपाठी प्रोफेसनले एक लोकदोहोरी गायिका, सफल सञ्चारकर्मी एवं मोडल समेत हुनुहुन्छ। विगत लामो समयदेखि उहाँ सञ्चारकर्मीको रूपमा काम गर्दै आइरहनु भएको छ। बेला बेला नयाँ लोकगीत बजारमा ल्याउने शोभा त्रिपाठीको जन्म भने धादिङ जिल्लामा भएको थियो। उहाँको उमेरको कुरा गर्नुपर्दा उहाँ पनि 40को आसपासमा पुगिसक्नु भएको छ। शोभा त्रिपाठीको वैवाहिक प्रसङ्गले पनि सामाजिक सञ्जालमा राम्रै चर्चा पाउने गर्छ। कतिपयले उहाँ रिलेसनसिपमा हुनुहुन्छ भने तापनि आधिकारिक रूपमा बाहिर नआएकोले उहाँ पनि हालसम्म अविवाहितकै लिस्टमा हुनुहुन्छ।
सांसदको छोरो बेगर्न थियो, पार्टी मिलेन भनेर गयो फर्केर।
नम्बर 9 मनमाया वाइबा। मनमाया वाइबा पेसाले एक चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ भने विगत लामो समयदेखि उहाँ चर्चित कार्यक्रम इन्द्रेणीमा समेत आबद्ध हुनुहुन्छ। उहाँको जन्म गोर्खा जिल्लामा भएको थियो। उमेरको कुरा गर्नुपर्दा मनमाया वाइबा पनि करिब करिब 40को हाराहारीमा पुगिसक्नु भएको छ। मनमायालाई चाहने उहाँका लाखौँ लाख फ्यानहरू छन्, तर पनि मनमायालाई भने विवाहप्रति खासै रुचि देखिँदैन। विवाहभन्दा पनि आफ्नो सङ्गीत पेसालाई नै अगाडि राखेर हिँड्नुभएकी मनमायाले विवाह गर्नुहुन्छ वा गर्नु हुँदैन त्यो भने हेर्न बाँकी नै छ।
छमछमी भाले मजुर, मैले जोबन साँचेको ज्यानलाई हजुर।
नम्बर 10 नम्रता श्रेष्ठ। अब नम्रता श्रेष्ठको बारेमा त तपाईहरुलाई सबैलाई थाहा छँदैछ। प्रोफेसनले उहाँ एक सफल अभिनेत्री एवं मोडल हुनुहुन्छ। धरानमा जन्मिनु भएकी नम्रताको उमेरको कुरा गर्नुपर्दा उहाँ 39 वर्ष पुगिसक्नु भएको छ। रोचक कुरा त के छ भने नम्रता श्रेष्ठको अफेयर एवं प्रेम प्रसङ्गका कुराहरू मिडियामा छाइरहन्छन्, तर हालसम्म नम्रता श्रेष्ठ भने अविवाहित नै हुनुहुन्छ। सिङ्गल लाइफमै रमाइरहनु भएकी नम्रताको अहिले खासै विवाहको बारेमा केही हल्ला छैन, तैपनि उहाँको विवाह गर्ने सम्भावना भने छ। तपाईलाई आजको भिडियो के कस्तो लाग्यो र तपाईलाई यी 10 जना महिला कलाकार मध्ये फेभरेट कलाकार को हुनुहुन्छ मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यस्तै मनोरञ्जनात्मक भिडियो हेर्न यो मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।